पहिला सानोमा चाहिँ अलि धेरै खाना खान्छ, पछि हुँदै गइसकेपछि उनीहरूले खाँदैनन्। आमा आमा तपाईँ यो टर्की पाल्नुहुन्छ त भनेर सोध्या।
हजुर।
ल पाल्छु नि त छोरी, ल्याउ न त, कस्तो हुँदो रहेछ, म टर्की पाल्छु भनेर मैले सुरुवात गर्दाखेरिमा अनि जब फुर्राक लाएर कति राम्रो मुजुरको पख जसरी फिचिँदाखेरिमा रमाइलो हुन्थ्यो क्या।
हजुर।
त्यो रमाइलो क्षणले नै मलाई घर सुन्दर देख्यो। उड्न चाहिँ उड्छ है, फेरि यति टाढासम्म उडेर जान्छ।
हजुर।
उनीहरूलाई चाहिँ हामीले एकदम बारेर राम्रो तरिकाले राख्नु सिक्नुपर्छ, जान्नुपर्छ। त्यो जहाँ गएर खोरमा गएर बस्छ त्यसलाई एउटा घुसेन ओछ्याइदिने, अनि त्यसले जहाँ गएर अन्डा पार्छ त्यही ठाउँमा त्यसलाई छुनै जान हुँदैन। तिमी खोरमा जाऊ भन्यो भने उनीहरू खोरमा आफै हरर, तिमीहरू कहाँ हिँडेको यस्तो मातेर, तिमीहरू यसरी नै हिँड त, तिमी खुर्क लाएर आफ्नो ठाउँमा जाऊ त, आफ्नो आफ्नो रुममा जाऊ भनिदियो भने ठ्याक्कै आफ्नो आफ्नोमा जान्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित
गाम्चा
गाम्चामा आइपुगेको छु र
वडा नम्बर 3।
वडा नम्बर 3 मा आइपुगेको छु। र यता हाम्रो आन्टीले विगत केही समयदेखि टर्की पालन गर्दै आउनुभएको रहेछ र टर्की पालन कसरी गर्नुभएको छ, के गरी गर्नुभएको छ, उहाँसँग विस्तृत रूपमा हामी भलाकुसारी गर्नेछौँ। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला है, किनभनेदेखि हजुरहरूको एउटा सब्सक्राइबले नै हामीलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ। र हजुरहरू यतिखेर हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन प्रदेशबाट, कुन देशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि एउटा कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको माया साथ सपोर्टको हामी चाहिँ नि कहाँदेखि माया गर्दै हुनुहुन्छ भन्ने हामी जानकारी पनि लिन चाहन्छौँ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। आन्टी यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते,
हजुरको परिचय आन्टी?
मेरो पातली विश्वकर्मा,
हजुर। हजुर।
हामी बस्दैछौँ। मेरो घर हो यहाँ गाम्चा, वडा नम्बर 3 गाम्चामा बसेको छु।
हजुर। हजुर।
मेरो घर गाम्चामा छ।
हजुर।
व्यवसाय सानोतिनो पसल गर्दै अनि मैले व्यवसाय भनेको टर्की पालन गरिरहेको छु।
हजुर। हजुर।
टर्की पालना गर्दाखेरिमा चाहिँ अहिले मेरो सानोतिनो गुजारा चलिरहेको छ र परिवारमा मलाई पनि टाइम पास भइरहेको छ।
हजुर। हजुर।
अनि टर्कीलाई दाना पानी गर्नु पर्दाखेरिमा धेरै लगानी त गर्न पर्दैन, थोरै तिनो लगानी गर्दाखेरिमै आफूलाई ठिकै हुँदै आएको छ।
हजुर। हजुर।
र टर्कीलाई खानपिन भन्नुहुन्छ भने ब्रोइलर कुखुराकै दाना हो।
हजुर।
अनि त्यही दाना सँगसँगै हामीले भिटामिन खुवाएको हुन्छ।
हजुर।
दाना ल्याउने ठाउँभन्दा उसमा पाइन्छ, हामीले भेटनरीमा पाइन्छ।
हजुर।
अनि दाना झोग्रिनी दबाई एउटा जुकाको दबाई भनेको हुन्छ, त्यो एउटा जुकाको दबाई खान्थेर अनि हामीले भिटामिन खानिदिएको हुन्छ।
हजुर। हजुर।
खासै त्यति मिहिनेत गर्न पर्दैन। तिनीहरूलाई अलि ठुलो नहुन्जेल चाहिँ हामीले त्यो ब्रोइलर दाना पहिला जिरोदेखि सुरुवात गर्ने हो।
हजुर।
जिरोबाट सुरुवात गरिसकेपछि एक नम्बरबाट सुरुवात गरिसकेपछि दुई नम्बरसम्मको खुवाउँदै जाने। अनि खुवाउँदै अब पोथीले त अन्डा पारिहाल्छ, भाले बढ्दै आउँछ।
हजुर। हजुर।
अनि हामीले भिटामिन खुवाइदिइसकेपछि उनीहरूले दाना पानी अलिक खाँदै गएको छ। पहिला सानोमा चाहिँ अलिक धेरै खाना खान्छ, पछि हुँदै गइसकेपछि उनीहरूले खाँदैनन्, थोरै थोरै भयो भने ठिक हुन्छ। अनि घाँस हामीले सकेसम्म सागपात चाहिँ भयो भने चाहिँ हालिदिँदा राम्रो हुन्छ।
हजुर।
धन्यवाद।
हजुर। यो यसरी अरूले कुखुरा पाल्छन्, हाँस पाल्छन् होइन हजुर?
हजुर हजुर हजुर।
अलिक फरक खालको टर्की पालन गर्ने सोच विचार कहाँदेखि आयो हजुरलाई?
मलाई यो सुरुमा टर्की पालना गरेको भन्नु त मैले सुरुमा मेरो छोरीबाट चाहिँ मैले सुरुवात गरेको हो। छोरीले टर्की भनेको, मैले टर्की भनेको चाहिँ त्यति थाहा पनि थिएन त्यतिखेर चाहिँ टर्की भनेकै थाहा थिएन।
हजुर, त्यही त, हजुर। हजुर।
अनि मेरो छोरीले आमा आमा तपाईँ यो टर्की पाल्नुहुन्छ त भनेर सोध्या।
हजुर।
ल पाल्छु नि त छोरी, ल्याउ न त, कस्तो हुँदो रहेछ, म टर्की पाल्छु भनेर मैले सुरुवात गर्दाखेरिमा चाँडो ल्याएको थिएँ।
हजुर। हजुर।
यत्रो यत्रो सानो हुँदो रहेछ, आँखा देख्दो रहेछ त। पहिला सुरुमा तिनीहरूको आँखा देख्दो रहेछ, खुल्दो रहेछ। अनि त्यो नखुलेको कुखुरा चल्लो सानो ल्याएको थिएँ, चाँडो ल्याउँदाखेरिमा चाहिँ एउटा चाहिँ कागले लगेर खाइदियो, तिनवटा बच्यो।
तिनवटा बच्दाखेरिमा चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो सुरुवात चाहिँ कसरी भयो भने अनि त्यसलाई मैले पाल्दै गएँ। जसरी कुखुरा पालेको पालना गरेको थिएँ त्यसलाई कुखुरालाई भन्दा पनि टर्कीलाई पाल्नलाई चाहिँ अलि छुट्टो तरिका क्या।
हजुर हजुर
उसलाई चाहिँ ठुलो ठाउँ पनि चाहिने, अलि राम्रो उनीहरू देख्दाखेरिमा राम्रो पनि छुट्टो हुने।
हजुर
अनि त्यो कारणले गर्दाखेरिमा मैले चाँडो पालेँ। तिनवटा चाहिँ मेरो एकदम ठुला ठुला हुँदै गयो।
हजुर
ठुला ठुला हुँदै गइसकेपछि अनि दाना पानी खुवाउँदै गएँ। मैले सुरुमा लिएर आउँदाखेरिमा त 350मा ल्याएको थिएँ त्यो सानो यत्रो चल्लालाई लिएर आएर त्यो पालना गर्दै गइसकेपछि ठुला ठुला हुँदै गयो।
हजुर
अनि जब फुर्रक लाएर कति राम्रो मुजुरको पख जसरी फिचिँदाखेरिमा रमाइलो हुन्थ्यो क्या।
हजुर
त्यो रमाइलो क्षणले नै मलाई घर सुन्दर देख्यो। त्यो सुन्दर देख्दै गइसकेपछि अनि मलाई पाल्नलाई एकदम यो हौसला भित्रको आत्माबाट हौसला जाग्दै आइसकेपछि अनि मैले चाहिँ त्यहीदेखिको चाहिँ यो टर्की पाल्नलाई सुरुवात गरेको हो।
हजुर। ए भनेपछि हजुर, भनेपछि त्यो मुजुरको जस्तो।
हेरी हजुर, एकदम फुर्र परेको एकदम रमाइलो के हामीलाई घरमा बस्दामा त्यो भालेको छुट्टै हुन्छ।
हजुर
तिनको स्वर चाहिँ कस्तो हुन्छ भनेदेखि लामो तिनीहरूले अब एकदम खेलेको समयमा त्यो पखहरू पखेटाहरू फिचाएको समयमा उसको एकदम सुन्दरता हुन्छ।
हजुर हजुर।
त्यो बेलामा चाहिँ सुन्दरता हुन्छ। अनि ठुला भएर छिप्प्याएर आएपछि चाहिँ मान्छेले ठुङ्न पनि जान्छ है। त्यो चाहिँ ठुलो भइसकेपछि त्यसलाई अब हामीले पाल्नलाई त्यति मेहनत अरूलाई जस्तो त्यति खटेर नै गर्नुपर्छ चाहिँ भन्न पर्दैन, तर त्यसलाई पाल्न सजिलो छ, सजिलो छ, सजिलो छ।
ए ठुलो भएपछि सजिलो छ है। हजुर
अनि उनीहरूलाई घाँस सागहरू भयो भने, तर उनीहरू बसेको ठाउँमा चाहिँ अब राख्यो भने त तरकारी चाहिँ हुँदैन, उनीहरूले खाइदिएर सिध्याइदिइहाल्छन्। जस्तै उड्न चाहिँ उड्छ है, फेरि यति टाढासम्म उडेर जान्छ।
हजुर
उनीहरूलाई चाहिँ अब एकदम बारेर राम्रो तरिकाले राख्नु सिक्नुपर्छ, जान्नुपर्छ, अनि राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ। हजुर, यो टर्कीले अन्डा कतिको पार्दो रहेछ आन्टी?
पार्छ त अहिले थुप्रो भइसक्यो, 2-3 महिना भइसक्यो पार्नु त।
कति महिनासम्म पार्दो रहेछ?
यो हामीले चाहिँ अहिले पहिलाको चाहिँ लटमा चाहिँ मैले अन्डा यिनीहरूलाई दाना पानी दिइरह्यो भने पारिरहन्छ।
ए
दाना पानी चाहिँ पेल्न सक्नु पर्यो उनीहरूलाई त। दाना चाहिँ यो हामीले यो दाना लिन जाने ठाउँ अन्डा पार्ने चाहिँ दाना ल्याएर खानिदिइरह्यो भनेदेखि दाना पारिरहन्छ। एक दिन बिराएर 2 दिन बिराएर पारिरहन्छ, फेरि सानो हुँदैन। त्यो अन्डा बेच्न पर्यो भने 100 रुपियाँ गोटा
100 रुपियाँ गोटा आउँछन् लिनलाई मान्छेहरू?
आउँछन्, आउँछन्, आउँछन्।
हजुर
त्यो भनेको त एकदम पोसिलो, आफूलाई चाहिने, स्वास्थ्यको लागि चाहिने, त्यसले राम्रो पनि हुन्छ।
हजुर हजुर
त्यसको लागि नै मान्छेले खोजेको हुन्छ। अनि बेच्दाखेरिमा चाहिँ राम्रो हुन्छ, त्यही पालन गर्दाखेरि
हजुर हजुर। यसको मासु चाहिँ कस्तो हुन्छ आन्टी?
टेस्ट छुट्टै हुन्छ कुखुराको भन्दा। कुखुराको भन्दा अलिक बढी टेस्ट छुट्टो हुन्छ, अलि मिठो राम्रो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ?
यो चाहिँ
हजुर। अब यो टर्कीको चल्ला कसरी तपाईँहरूले यहीँ आफै उ गर्नुहुन्छ कि?
हामीले त किनेर ल्याएको हुन्छ, यो ऊबाट मेसिनबाटै निकाल्ने हो।
हजुर, यिनीहरू ओथारो बस्छ कि बस्दैनन्?
यिनीहरूले ओथारो बस्यो भनेदेखि 42 दिनमा निकाल्छन्।
42 दिनमा?
42 दिनमा,
हजुर। अनि यो
42 दिनमा निकाल्दाखेरिमा त्यो जहाँ गएर खोरमा गएर बस्छ त्यसलाई एउटा घुसेमा ओछ्याइदिने। अनि त्यसले जहाँ गएर अन्डा पार्छ त्यही ठाउँमा त्यसलाई छुनै जान हुँदैन, अन्डालाई छुनै हुँदैन। उसले 42 दिनमा चल्ला निकाल्छ, त्यसलाई छुन हुँदैन, त्यो अन्डा छुन हुँदैन।
ए त्यहाँ जानै हुँदैन? ए
यिनीहरू त भनौँ भने जङ्गलको चिज हो नि त, जङ्गली हो नि त, जङ्गली हो।
जङ्गली। हजुर।
हजुर,
यो जस्तो हजुरले भन्नुभएको जस्तै यो ओथारो बस्दाखेरि त्यस्तो हुन्छ भनेपछि अनि यो यसलाई रोगहरू कस्तो लाग्दो रहेछ, कतिको मर्दो रहेछ?
मर्दैन, यसलाई रोग लाग्दैन। कहिलेकाहीँ अब आँखाहरू यस्ता सुन्निने भयो भने, आँखाहरू चाहिँ कहिलेकाहीँ घाउहरू आयो भने चाहिँ त्यसको मलम पाउँछ, मलम ल्याएर लगाइदिने, भइहाल्छ।
हजुर, अरू त्यस्तो रोग चाहिँ हतपत
केही लाग्दैन, हतपत लाग्दैन, केही लाग्दैन यिनीहरूलाई, पाल्नलाई सजिलो छ।
केही लाग्दैन? हजुर हजुर। यिनीहरूले अघि तपाईँले भन्नुभएको जस्तै ठुलो भइसकेपछि अब दाना पनि थोरै खाने अनि ढुङ्गाहरू धेरै खान्छ भन्ने सुन्ने हो?
ढुङ्गा चाहिँ खान्छ यत्र यत्र, अलि खलखल खान्छ, खान्छ।
हजुर, त्यही त्यस्तो हजुर,
अनि अब उनीहरूलाई त बच्चा भएको ठाउँमा यस्तोमा चाहिँ अलिक लखट जान्छ मान्छेलाई चाहिँ जान्छ, जान्छ।
मान्छेले लहट्छ। ए
अहिले त हामीले छोडेकै छैन, अब हामीले एकदम सेभ गरिराखेको छ त्यसलाई त।
हजुर हजुर हजुर
अनि बार सार लाएर तिनीहरू निस्किँदा मान्छे जस्तो हामीले जसरी हामी बच्चालाई जसरी सिकाउँछौँ त्यसै गरेर त्यसलाई पनि हामीले एउटा पालना गरेर तिमी खोरमा जाऊ भन्यो भने उनीहरू खोरमा आफै हरर, तिमीहरू कहाँ हिँडेको यस्तो मातेर, तिमीहरू यसरी नै हिँड त, तिमी खुर्को लाएर आफ्नो ठाउँमा जाऊ त, आफ्नो आफ्नो रुममा जाऊ भनिदियो भने ठ्याक्कै आफ्नो आफ्नोमा जान्छन्। मेरो कुखुरा छेउपट्टि जान्छ, टर्की कुनापट्टि जान्छ।
ए भने मान्ने?
भनेको मान्छ मेरो मान्छेले जसरी तिमीहरू किन बाहिर निस्क्यो, बाहिर ननिस्के त भित्र जाऊ त भन्दा सर आफै भित्र जान्छन्।
ए अचम्म पो रहेछ त।
एकदम हामीले अब जसरी हामीले पालना गर्छौँ जे चिजलाई पनि हामीले अब बच्चालाई पनि ए नानी तिमी त्यहाँबाट लड्ला है, तिमी त्यहाँ नजाऊ त भन्यो भनेदेखि जाँदैन नि त।
जाँदैन।
उनीहरूलाई पनि तिमीहरू यसरी नहिँड त, नमात्यौ त, हामीले कसरी राख्ने छ त्यसलाई त्यही सिस्टम गरेर बोलाइदिने क्या।
हजुर।
त्यही सिस्टम बानी बसालिदिनु भयो भने एक दिनबाट यस्तो गरेर बानी बसालिदिने साथै भोलिपल्टदेखि उनीहरूले त्यही खोज्छ र त्यसरी बस्छ।
ए भनेपछि त जेमा जे भन्यो त्यही मान्ने।
त्यति राम्रो बानी हुन्छ, त्यही मान्ने हुन्छ एकदम।
ओहो।
उनीहरूलाई हामीले जसरी सिकायो त्यहीमा हुन्छ। मैले ए लाटा लाटी हो तिमीहरू कहाँ जान्छौ, यसरी नहिँड त, यसरी भित्र आऊ त भनेर मैले भन्दा फुर्सदै नभइकन सुरुरुरु भित्र जान्छ। अनि अन्त ल आफ्नो आफ्नोमा जाऊ, तिमीहरू आफ्नो रुम चिन्ने होइन क्या हो भनिसके अनि आफू आफूमा जान्छन्।
अर्कै। ए
त्यस्ता राम्रो छन्। अब पाल्नलाई आफ्नो ट्यालेन्ट अनुसार पनि हुन्छ होइन।
ओहो, अचम्म रहेछ त।
अनि एकदम मैले गरेको पेसा, मैले गरेको मेरो हुन त मेरो मुखमै त्यस्तै सरस्वती नै आएर होला कि के होला, जुनै चिज पनि मसित चाहिँ लट्टिन चाहिँ लट्टिन्छन् होइन, लट्टिन्छन्।
हजुर हजुर
अनि पशु पनि मैले जे भने उही चाहिँ मान्ने हुन्छन्। अनि उनीहरू पनि अहिले मेरो टर्की कुखुरा एकपट्टि मेरो कुखुरा 9वटा छ, एकपट्टि टर्की 8वटा छ।
हजुर हजुर।
त्यो म त्यो दुइटालाई नै मैले एकदम मैले भनेको चाहिँ कुरा उनीहरूले नकाटिकन भित्र जान्छन् कि सर।
ए
अहिले सानो बच्चाहरू पनि छ मेरो, टर्की 8वटा छ सानो खालको, चल्ला 5वटा छ, 13वटा छ।
हजुर
तर त्यो 13वटा पनि मैले ए तिमीहरू अब भित्र खेल्न जानुपर्छ, अब भित्र जाऊ त भन्दा साथै सरर उनीहरू जान्छन् राम्रो तरिकाले।
हजुर हजुर।
अब उनीहरूले मान्छन् क्या, हामीले भन्न सिक्नुपर्छ, जान्नुपर्छ। उनीहरूलाई पनि ए यो कुखुरा हो, यो टर्की हो, यो पशु हो भनेर हामीले छाडा अब केही वास्तै नगर्ने, त्यसलाई बोल्ने तरिकै नमिलायो भने उनीहरूले पनि हुँदैन होइन। अब हामीले चाहिँ जे चिज पनि राम्रो सिस्टम दियो भने उनीहरूले आफैले जानेर भित्र गएको हुन्छ।
ए हजुर।
धन्यवाद। ल
अनि यसलाई खोरहरू चाहिँ कसरी बनाइदिनु भएको छ? अघि तपाईँले भन्नु मान्छेले ठुङ्न आउँछ भन्नुभयो भयो, अनि यिनीहरूलाई खोरहरू त अलिकति।
होइन होइन, त्यस्तो हुँदैन।
हजुर
ठुङ्न आउने भन्नु मतलबले चाहिँ कस्तो भने हामीले छाडा छोडिदिइराख्यो भने, हामीले वास्ता नगऱ्यो भने चाहिँ लखटेर ठुङ्न जान्छ होइन।
हजुर।
छिप्पिएर आइसकेपछि खुरुरु पछ्याउन नि पछ्याइ जस्तो गर्छ, ठुङ्न नि आउँछ नि।
ए हजुर हजुर
अनि हामीले अब त्यो उनीहरूलाई ऊ त्यस्तो बाह्र त ऊ तपाईँले देखिहाल्नु भएको छ नि, त्यहाँ बाह्र हो, त्यस्तो बाह्र हालेर राख्ने, कुखुरा खोर जस्तै बनाएर राख्यो भने चाहिँ त्यस्तो गर्दैन।
हजुर।
हामी पाल्नेलाई त कहाँ केही पनि गर्दैन नि, नयाँहरूलाई चाहिँ चिने भन्छ अनि यसो खेद्या जस्तो गर्छ, खेद्या जस्तो गर्छ।
ए खेदे जस्तो। ए हजुर।
अनि कोही त डराएर भाग्ने हुन्छ। अनि त्यही भएकोले गर्दाखेरि हस् त, हस् त, नमस्ते।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हस्।